बाजे बुढो हुन्छ, थाहा छैन बाजे भनेर।
के लगाइदिनु भएछ?
पित्तलको सुनको औँठी भनेर पित्तलको लगाइदिनु भयो, ग्यारेन्टीवाला।
दिलकुमारको नाममा रहेको जग्गा चाहिँ रहेछ, त्यो जग्गा चाहिँ बेचिएछ आफ्नै छोरी भन्ने एकजना छोरीले बेच्नु भएछ आफ्नो नाममा 4 लाख लगभग कतिमा आफ्नो नाममा जग्गा लिएर फेरि त्यो जग्गालाई राजीनामा दिएर अर्को मान्छेलाई चाहिँ त्यही जग्गा 30 लाखमा बेच्नु भएछ।
म अब यहाँ के भन्छ, हाम्रो घर छिटो बनाइदिनु होला हाम्रो, अनि जग्गा पास हाम्रो नाम के भन्छ, अब हाम्रो यो हामीले पाउनु पर्यो।
अदालतमा मुद्दा दर्ता गर्नुभएको छ। कहिले कहिले जानुहुन्छ? बोलाइरहन्छ नि त त्यहाँ त, होइन?
ऊ होइन म।
म होइन, दिदी जान्छ।
तपाईँ जानुहुन्छ है?
हजुर।
पढाइ पनि पुरै डिस्टर्ब भइरहेछ।
अँ, पुरै डिस्टर्ब भइरहेछ मलाई।
जग्गा लगेको हामीले थाहा भएन। जब यहाँबाट हाम्रो छरछिमेकहरूले खबर पुऱ्याउनु भयो हामीलाई जग्गा छैनन् काकाको भनेर पछाडि थाहा भयो, तब चाहिँ हामीले हेर्दा अब होइन कानुन उहाँहरूले नै फेरि भएको जग्गामा पनि मुद्दा लगाइदियो। जब चाहिँ मैले यहाँ उहाँहरूलाई उपचार गरेर गत वर्ष लाइफ लाइनमा मैले उनीहरूको जीवनदान दिएँ भनौँ न, मसँग रेकर्ड छ लाइफ लाइनमा, उहाँ दिएँ, उहाँ लगेर चाहिँ गएर फेरि आएर मुद्दा हालिदिनु भयो मेरो काकामाथि।
तपाईँले कसलाई उपचार गरे?
उपचार काका र काकी दुइटैले मसँग।
काकी कहाँ हुनुहुन्छ अहिले?
काकी त अब अहिले उहाँको छोरी झट्केली जेठीपट्टिको झट्केली छोरीमा होला, उसको छोरीकोमा होला, यसो जसोलाई पनि लगेको।
कसले लगायो? जसोदाले?
म पैसाको जो गर्ने बेलामा हस्पिटलबाट निकालेर लगाएँ। म पैसा खोज्नु एकदम पैसा अभाव भएर जाँदाखेरि काकालाई चाहिँ हस्पिटलमा डिस्चार्ज भएन, उहाँले चाहिँ हस्पिटलबाट थुतेर लानुभएछ। कुनै एक पैसा पे गरेको छैन त्यहाँ, सबै मैले पे गरेको छु। उहाँलाई र काकालाई ल्याएर उपचार गरेँ, उहाँ पछाडि आएर फेरि काकामाथि मुद्दा लगाइदिएछ। यो चाहिँ दुःखद घटना पनि हो। अब यो यस्तो नहोस् पनि इष्टमित्र सबैलाई भन्ने म चाहन्छु।
अहिले कति कति कट्ठामा चाहिँ उनले मुद्दा दर्ता गरे हो काकामाथि?
अहिले जहाँ हामीले मालपोतमा हेर्दाखेरि जम्मा पुरा जग्गा भनेको 11 कट्ठा 8 धुर देखिन्छ। भन्नु त अब यहाँ धनी पूर्जा पनि छैन, अब हेर्नु यति अप्ठ्यारो छ। धनी पूर्जा नक्सा हेर्नुलाई एकजना छिमेकीको मार्फतबाट झिलझिली एउटा सहकारीबाट नक्सा ल्याएर अब पुरा यहाँ धनी पूर्जा अहिले नानीहरूसँग काकासँग छैन, त्यो अहिलेसम्म अहिले पनि छैन। अनि उहाँ हेर्दाखेरि हामीले मालपोतमा हेर्दाखेरि आधा बेचेको भनेपछि 5 कट्ठा 14 धुर हामीले वाडामा देख्यौँ। त्यसको अब तिरो तिरो जाउँ भन्दाखेरि अलरेडी तिरो तिरिसकेको रहेछ। अनि भन्दाखेरि हामीले त्यो वाडामा चाहिँ हामीले एउटा निवेदन लेखेर रोका घरबाटो सिपाही रोका गरेर राखेका छौँ अहिले। अनि उहाँले त्यो पछाडि पनि मुद्दा काकालाई अंश पाऊँ भनेर काकीको मात्र अंश पाऊँ भनेर मुद्दा हालिदिनु भयो। त्यही भएर हामी कानुनसँग सल्लाह लिएर परामर्श लिएर अहिले काका आफन्तकोमा हुनुहुन्छ, केर्का तल शिवलाल मन्दिरमा हुनुहुन्छ।
काका कहाँ हुनुहुन्छ अहिले?
हिँड्ने अवस्था छैन, तपाईँले देखिसक्नुभयो, हिँड्ने अवस्था छैन अहिले, नाजुक छ। आज भोलि कहिले हुन्छ थाहा छैन।
तपाईँहरू नातिनी है दिलबहादुरको?
हजुर।
तपाईँको फुपू जसोदा होइन, घर बनाउनुको लागि 4,70,000 रुपियाँ राजीनामा पास गरेर यता लिनुभएको रहेछ। तपाईँलाई थाहा थियो यो कुरा?
अँ, हामीलाई त थाहा थिएन, पछि थाहा भएको, बेचिसक्नु।
पछि थाहा। तपाईँलाई जसोदाले केही भनेको छ?
अह, केही भन्नुभएको छैन त्यस्तो त।
यहाँ आउनु भएको छ कि नै?
पहिले आउनुभएको थियो, अहिले धेरै भयो नआएको यहाँ।
तपाईँलाई सम्पर्क गर्ने फोन त्यस्तो छ?
अह, छैन अहिले चाहिँ।
अनि तपाईँहरू यहीँ बस्नुहुन्छ अहिले?
अह, म चाहिँ हाल छिमेकी पद्मा फुपूकोमा बस्दै आएको, बहिनी मामालाई बस्छ।
ए है, आफ्नो यत्रो जग्गा जमिन हुँदाखेरि पनि बस्नु पाइएन जस्तो लाग्छ। यो चाहिँ बाबा बितेपछि यो घटना सुरु भएको हो।
अँ हो, बाबा बितेपछि चाहिँ यहाँनिर फुपूहरूले जग्गाहरू बेच्नुभएको हामीलाई थाहा पनि थिएन। पछि गाउँलेहरूले यसो कुरा गर्दा थाहा पायौँ हामीले पनि, गाउँलेहरूलाई पनि थाहा थिएन।
तर यो जग्गाको हकदार त तपाईँहरू भन्ने कुरो थाहा थियो, अहिले थाहा भयो।
अहिले चाहिँ थाहा भयो, पहिले त अलिक हामी बच्चै थियौँ, त्यही भएर थाहा थिएन।
अहिले मम्मी कहाँ हुनुहुन्छ?
मम्मी विदेशमै हुनुहुन्छ अहिले।
यो जस्तो यो जग्गा नि, यो जसोदा माबोले एक्लै जालजेल गरे हो कि उनको होइन, उसको दिदी बहिनी पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ यो उसमा?
अहिले देखिनुमा त त्यस्तो देखिँदैन, जसोदा जसको सुरुको नाम छ उहाँ नै देखिन्छ। अरू चाहिँ अब तिन दुईजना चाहिँ अब त्यहाँ देखिँदैन, जसोदा मात्रै छ।
उहाँ नै हो।
दिलबहादुरबाट जसोदा गएको छ, जसोदाबाट अर्कोमा गएको छ यो जग्गा भनेपछि त जसोदालाई नै भन्नुपर्छ।
होइन, कान्छी त आसाम इन्डियामा बसेको छ।
जसोदाले बेचेको छ
हजुर,
माइली र
बसन्त पौडेललाई।
बसन्त भनेको अहिले जग्गा जुन किन्ने चाहिँ अझै बसन्त पौडेल चाहिँ अहिले जग्गा किन्ने, जसोदाबाट किन्ने।
यो
ठिक छ। अनि उहाँको यहीँ हो कि उहाँ कतै बाहिरको मान्छे हो?
उहाँ म यहाँ मैले जहाँ म पनि यहाँको बासिन्दा होइन, म अलिक कमल गाउँपालिका, उहाँ पनि अलिक टाढाका हुनुहुन्छ, जग्गा किनेछन्।
होइन बिचरामा
अब यो छरछिमेकले पनि अब थाहा छैन भन्छ, कसैले
अब हामीलाई थाहा छैन,
किन बेचै भएको थाहा छैन भन्छ, माथि माथि नै अब अलिक प्रक्रिया मिलायो कि अब त्यो थाहा छैन।
बुढाबुढी बसेको थियो, कति दुःख गर्थ्यो।
फिल्डमा नहेरिकन धनी पूर्जाको आधारमा किन्न स्वाभाविक।
म धनपूजा आधारमा किनेको अब कमसेकम फिल्डमा थाहा भयो त्यो छरछिमेकीलाई थाहा हुन्थ्यो, हामीले यसो दायाँ बायाँ खबर हुन्थ्यो दाजुभाइलाई।
बा नाप्दा पनि गरिन्थ्यो। अब आकाशै बसेपछि
30 लाखमा जग्गा बेच्नु भएछ होइन, अनि तपाईँहरूलाई दिनुभयो अलिअलि?
हामीले एक रुपियाँ पनि दिनु भएन।
केही पनि दिनु भएन? अनि हजुरआमासँग चाहिँ कुरा हुन्छ?
अहिले दुईजनासँग कन्ट्याक्ट छैन, फुपू र हजुरआमा।
जालकुमारीसँग पनि हुँदैन?
हुँदैन।
तपाईँको नाम चाहिँ के हो नानी?
मेरो चाहिँ नि
जेनी। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म मामा लामा बस, बोजू म भाइ बहिनी छौँ।
संरक्षण गर्ने मान्छे नभएपछि बिचरा व्यवहारी जस्तो
उता पनि बोजू पनि बिमारी हुनुहुन्छ, अनि त्यही बस्दै आएको, उतैदेखि स्कुल जान्छु अहिले।
बाबा बितेपछि चाहिँ यो यस्तो गर्यो भन्ने लाग्छ?
पहिले त सबै ठिकै थियो, अनि त्यही भएर खोइ बाबालाई बाइक किनिदिनु भयो, अनि यस्तै भएर फुपूहरूले त्यस्तै उयो हेरिरहेको रहेछ, अब यस्तो हुन्छ भनेर होला, अनि जग्गा सग्गा बेचिदिनु भयो।
ए, बाबालाई चाहिँ उहाँहरूले बाइक किनिदिए हो?
यो जग्गा बेचेर
होइन।
हो।
तर जे होस् बाइक चाहिँ उहाँहरूले किनिदिए हो।
उनीहरूले किनिदिएको
अनि जग्गा जस्तो जग्गा बेच्ने बेला हर्कलाई त थाहा रहेछ नि त, अनि बाइक किनिदिएको यो विविध कुराहरू।
होइन होइन होइन, कुरा बुझ्यो। उहाँले गाडी किन्छु भन्थ्यो, अनि जग्गा त्यो होइन, त्यो अगाडि नै हो, जग्गा त पछाडि बेचेको, पछाडि बेचेको
जग्गा त पछाडि बेचेको नि
ए, त्यो जुन राजीनामा जुन 4,70,000 पैसा हो त्यहाँबाट केही
होइन, त्यो पनि होइन,
है।
त्यो पनि होइन,
होइन, उनीहरूले असुल्यो भने के जान्नु, तर उनीहरूले भाइलाई किनिदिने बहानामा हामीले जान्दा चाहिँ है सुन्दाखेरि
त्यो पनि होइन। भाइलाई बाइक एउटा किनिदिएको थियो, त्यो बाइकबाट एक्सिडेन्ट भएर मऱ्यो, बेचेर लग्यो, त्यो थाहा छैन। त्यो हामीले बाइक हामीसँग छैन, बेचेर लगेछ।
लगो अनि लगो।
अब त्यो जग्गा चाहिँ पछाडि उनीहरूले भाइ मरे पछाडि सबै यो चाहिँ उनीहरूले जाल गरेर
जाल गरेको आफ्नै बा कर्म दिने त बा हो नि
बा हो त्यो त भन्दा चाहिँ आफ्नै प्लेट खाएको प्लेट नै लात्ताले हान्ने फाल्यो भनौँ न। अब तपाईँले बाको पनि अवस्था देखिहाल्नुभयो, अब नाजुक छ, आज भोलि भइरहेछ। अब दाजुभाइको संरक्षणमा छौँ, अब होइन, अब खाना छैन, अब नानीहरूको अब मामलामा हेरिरहेछ, कोही छरछिमेकले हेरिरहेछ, स्कुल उहाँहरूको पढाइ बिग्रिसक्यो। अब दिने अब जिल्ला र अब मिडियाहरू पत्रकारमा अब भेला हुँदा उहाँको पढाइ अब छुटिरहेछ।
होइन।
अब यो भयो, हामीले
तपाईँले त अहिले नानीले त अहिले प्रतिवाद गरेको छ नि त होइन, भर्खर नागरिकता बनायो अनि तपाईँले प्रतिवाद गर्नुभएको छ।
हजुर।
अब यता मुद्दातिर जाने कि कता जाने भन्ने पढाइ पनि डिस्टर्ब भइसक्यो।
डिस्टर्ब भइरहेछ। उहाँले चाहिँ अब बन्दुक हिसाबले मेरो एउटा नैतिकता भनौँ, मानवताको हिसाबले उहाँहरूले दुईचोटि मैले उपचार गरेँ। अब नानीहरूको लागि हामीले नानीहरूको लागि मात्रै मैले अब लागि परेको छु अहिलेसम्म। अहिले अब दाजुभाइहरूले पनि मलाई साथ दिनुभएको छ। अब बाबैको लागि पनि विशेष गरी अब मेरो त आँड अंश आँड हो मेरो, अब उहाँहरूलाई अब हेरिसकिनँ क्या मैले, त्यही भएर नानीहरू र बाबाको लागि म लागि परेको छु।
नानीहरूको लागि पनि बाबैको लागि मामाको लागि पनि अब कसले हेर्छ त्यस्तो अवस्थामा?
यो अहिले 5 कट्ठा कति धुर चाहिँ दिलबहादुरकै नाममा छ,
बुढेसकालमा चाहिने हो।
नाममा छ त्यो पनि उहाँहरूले मुद्दालाई अंश उहाँहरूलाई आमालाई लगेर आमालाई अंश मगायो,
त्यो पनि दर्ता भयो त, त्यो पनि दर्ता भयो।
दर्ता होइन उहाँहरू आइसक्यो, उनीहरूले गराएर हामीलाई कानुनसँग सल्लाह लियो, कानुनमा जानु बाध्य बनायो। उहाँहरूले चाहिँ मगाएर माया छन्। त्यही भएर हामी तिन अब के छ भने
यो त स्वतः किर्ते हो नि होइन,
कृति हो, त्यो उहाँको कृति हो, कृत्य गरेर पनि रहेको त्यो जग्गामा पनि उनीहरूलाई अंश मगाएछन्
किर्ते गरेको जग्गामा पनि
होइन। कृत्य गरेर लग्यो तर रहेको जग्गामा पनि आमालाई लग्यो अरे 5
यो 5 कट्ठा कति धुरमा
बेदर्ता गरेर
कट्ठामा पनि अंश मगाइरहेछ।
रहनु पर्यो होइन, मुद्दा लगाइरहेको छ अरे यहाँ सुन्छु चाहिँ मैले दाबी गरिरहेको छ।
नानीले चाहिँ के जसोदा विरुद्ध लगाएको छ होइन।
आधी रहेको जग्गा पनि आधी आमाले पाउने भनेर यतिखेर बुढेसकालमा बेदर्ता गर्नुपर्ने हो त।
अहिले तपाईँ पढ्दै हुनुहुन्छ, अनि अब यो घरमा चाहिँ अहिले को बस्दै हुनुहुन्छ, के छ?
अन्त
कहिलेकाहीँ अब नानीहरू आउँछन् हेर्छन्, अब छरछिमेकी छैन, अवस्थै छैन बस्ने, के चाहिँ खाएर बस्ने
अलिक नानीहरूलाई अन्याय परेको छ मान्छे।
बच्चाहरू। अब अहिले बच्चाहरू पढाउ पढाउ बेला भइरहेछ, यो बेला फेरि अब अप्ठ्यारो पनि, अब यो त्यो टेनेजको बच्चाहरूलाई यो उहाँहरूलाई चाहिँ ठुलो पाप लाग्छ कि त्यो जग्गा बिन बनाउनेहरूलाई चाहिँ।
अहिले त्यो जसोदा कहाँ बस्नुहुन्छ?
जसो त हामीसँग कन्ट्याक्ट छैन, उहाँ उसकै घर बसाइ गोल्धा हल्दीबारी बस्छ होला।
उहाँको बसाइ चाहिँ कहाँ हो?
हामीसँग कन्ट्याक्टै छैन, कन्ट्याक्ट बिन छ हामीसँग।
हल्दीबारी नाम पनि राम्रो पो रहेछ।
अनि दिलबहादुरलाई त्यो उसले त सिग्नेचर गर्नु पऱ्यो, फेरि राजीनामा पास गर्न अथवा त्यो जग्गै पास गर्न पनि त औँठा छाप गर्नु पऱ्यो। अनि त्यो वातावरण कसरी सिर्जना भयो?
यस्तो लाग्छ मलाई, जब भाइ खस्यो त्यहाँदेखि बाबाको अलिक मानसिक पनि अलिकति सन्तुलन छैन, त्यही माथि अब अलिकति अल्कोहल लिने पनि हो, अनि त्यही माथि नक्कली रिङ छँदैछ उहाँबाट। अब उहाँले दिएको बेचेको हो भने पछाडि जग्गा किन्न आउँदा बिरुवा रोप्दा चाहिँ अब खुकुरी लट्ठी लिएर खेद्नु त नआउनु पर्ने, मेरो काका के जग्गा मेरो जग्गामा किन बिरुवा रोप्यो भनेर अब त्यो उनीहरूले जालसाज गरेर लग्यो।
कसले खेद्यो? ए अँ, जुन कुरा चाहिँ जालजेल गरेर अब दिलबहादुरलाई पनि थाहा भएन, तर कानुनले त थाहा भएन भन्न दिँदैन नि,
जाल गरेर लगेको थाहा भएन, त्यो बेच्ने मान्छे थाहा भएन, दिँदैन। अब कानुन अब त्यही हो, उहाँहरूले अब बच्चाहरू अब होइन, बच्चाहरू हुँदा हुँदै कमसेकम उहाँको लागि त कोही त 70 वर्ष कटेको मान्छेलाई त संरक्षण राखेर बेच्नुपर्ने हो नि त, कुनै संरक्षण पनि देखिँदैन त्यहाँ।
हो त नि। वृद्ध अब त्योमाथि उहाँ आफ्नै चोट परिरहेको थियो उहाँलाई, त्यो बिचमा त नानीहरू थियो नि, उहाँको श्रीमती यता हर्कको श्रीमती पनि हुनुहुन्छ
वृद्ध भएको परिरहेको मान्छेलाई कुनै संरक्षण छैन, नानीहरूलाई थाहा छैन भनेपछि अर्को श्रीमती दुबईमा
होइन? खैर जे भयो नि उहाँसँग सल्लाह हुन्छ नि,
हुन्छ, उहाँ चाहिँ उहाँ हर्कको श्रीमती चाहिँ
ठिक छ नि। सानो नानी केटाहरू सानो थियो ल, उहाँहरूसँग भएन रे, तर हर्कको श्रीमती त वैदेशिक रोजगारमा भए पनि हुनुहुन्छ नि त उहाँ त, उहाँसँग केही त्यस
भए पनि हुनुपर्थ्यो र अन्य दाजुभाइ पनि हुन्थ्यो, त्यो पनि छैन, कुनै कन्ट्याक्ट छैन, त्यो कन्ट्याक्ट छैन कुनै पनि।
उहाँहरूसँग पनि केही छैन।
यो बसेर संरक्षण नलिई बेचिएको छ।
कहिले यहाँ त्यो जसोदा भन्ने महिला यहाँ आउने त्यस्तो केही थियो?
अब यो त अब छरछिमेकीहरूले अब उहाँ नानीहरूलाई थाहा हुन्थ्यो। अब विशेष
ठिक छ, थियो नानी त्यस्तो थियो, फुपू आउनुहुन्थ्यो यहाँ घरमा, बाबालाई हजुरबालाई फकाउने गर्ने त्यस्तो होइन, के के ल्याएर दिने भन्ने हुन्छ नि, त्यस्तो थियो कि थिएन?
होइन। ए आउने जाने गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो, एक बोतल रक्सी दिनुहुन्थ्यो।
जग्गा नबेची
बाजे फेरि बुढो रक्सी खाने होइन, अनि बाजे त्यसै खुसी भएर मेरो छोरी भन्दै गर्नुहुन्थ्यो, फकाउनुहुन्थ्यो। तर फुपूले बाजेलाई खोइ के के भन्नुहुन्थ्यो होइन।
के के भन्नुहुन्थ्यो भन्नु, के सुन्नुहुन्थ्यो तपाईँले?
होइन, हामीले त त्यस्तो
अलि साह्रो बोल्नुहोस् न नानी,
के सुन्नुहुन्थ्यो नि भन्नु,
सुनेन
फटाफट भन्नु क्या, अब तिमीहरू सानो छौ, हुन त ज्ञान छैन र पनि भएको देखेको
होइन, हामी त्यस्तो त सुन्ने पनि खासै, तर फुपूले चाहिँ बाजेलाई के के भन्नुहुन्थ्यो भित्र कोठामा लगेर, त्यति बाजेको कोठा, हामी बाहिरै हुन्थ्यौँ।
आफूले पनि बुझ्नु।
त्यो के सुनहरू भनेर लिएको के के भन्ने कुरा थियो नि, त्यो के हो रहेछ?
ए त्यो भनेको
त्यो ठुसुक्कै मात्रै त्यो गरेर हिँड्ने होइन।
त्यो फुपूहरूले बाजेलाई सुनको औँठी भनेर नक्कली पित्तलको लगाइदिनु भयो रहेछ।
अब त तिमीहरू आफ्नो बाबा आमा छैन, साथमा भएपछि आफू आफूले
बाजे बुढो हुन्छ, थाहा छैन बाजेलाई होइन।
के लगाइदिनु भएछ
पित्तलको सुनको औँठी भनेर पित्तलको लगाइदिनु भयो, ग्यारेन्टीवाला
बाजेलाई?
बाजेलाई।
तपाईँले पनि देख्नुभयो त्यो?
बाजे हामीले चाहिँ देखेको छ।
त्यो उहाँले लगाएको चाहिँ देख्नुभयो?
छ छ छ।
अहिले पनि छ? यो खास गरी सुरुमा चाहिँ उहाँले यो घर बनाउनको लागि बनाइदिन्छु भनेर त्यो गराएर रहेछ नि त होइन? के के रहेछ खास?
होइन, विशेष सुन्दा चाहिँ छरछिमेकीले त्यसो भन्थ्यो अरे। जब उहाँ जग्गा नबेचिन्जेलसम्म आवत जावत हुन्थ्यो अरे, अब नानीहरू पनि थाहा छ होइन। त्यो जग्गा बेचिसकेपछि कन्ट्याक्ट बिन,
त्यसपछि कन्ट्याक्ट पनि
अब यहाँ हेर्नु पनि छैन, त्यो पछाडि चाहिँ छैन, कन्ट्याक्टै छैन। आमा लिएर गएपछि कन्ट्याक्टै छैन। त्यही भएर हामी अब पत्रकार अब मिडियाहरूसँग पनि परामर्श लिनु पुग्यो क्या हामी। अब बिचक त नानीहरू बाजे छ, अब यो बाजे नानीहरू कसरी अब संरक्षण गर्ने भने अब त्यही भएर हामी चाहिँ अब तपाईँहरू मार्फत हामी अब हात फैलाउँदै आएछौँ।
ठिक छ, हामीले तपाईँहरूको आवाज राखिदिने हो। तपाईँहरू जुन पीडा परिराख्नु भएको छ बुलन्द रूपमा गर्ने त सम्बन्धित निकाय हो, अदालतलाई सबैले सम्मान गर्नुपर्ने हुन्छ होइन?
विशेष गरी अब सम्मान गर्दैछ
तर तपाईँहरू सिधा कुरा हो, तपाईँहरू अन्यायमा चाहिँ पर्नु भएको छ, नानीहरू परेको छ, जसरी कृत्य गरेर जुन 30 लाखमा बेचिएको भनिएको छ होइन, यी कुराहरू त आउँछन् नि होइन?
परेको छ। हजुर,
कसरी त्यो 70 80 अहिले 80 वर्ष पुग्नुभयो, कति पुग्नु?
80 ठ्याक्कै 80, एक सालको हो।
80 वर्ष, 75 76 वर्षको उमेरमा वृद्ध अवस्थामा त्यसरी झुक्क्याएर जालजेल गर्नु भनेको यो त अपराध नै हो एक हिसाबले हेर्ने भने। कानुनी उपचार कानुनी रूपमा नै जाँदाखेरि पनि यो पछि यसको रिजल्ट राम्रै आउला भन्ने एउटा कुरा रह्यो।
आशा छ,
ठिक छ, अब हामी गाउँलेसँग पनि बुझ्छौँ, उहाँहरूलाई धेरै कुरा थाहा हुनसक्छ, अन्यायमा परिसकेपछि बोल्नुपर्ने हुन्छ होइन भन्ने कुरा एउटा रह्यो।
हुन्छ।
के भन्नुहुन्छ नानी, तपाईँ सम्बन्ध निकायलाई तपाईँको भनाइ के छ, माग के छ होइन? हुन त अदालतमा तपाईँले आफ्नो तरिकाले गरिरहनु भयो होला, तर जतिले हेर्नुहुन्छ होइन, सम्बन्ध निकायलाई तपाईँ के भन्नुहुन्छ भन्नु त?
अब हामीलाई पनि न्याय दिनु होइन, अब हामीलाई पनि चाहिएको छ, बहिनी र म छौँ, हामीलाई पनि चाहिन्छ पछि हाम्रो भविष्यको लागि। अनि अब घर पहिले बेच्नु भएको हामीलाई थाहा नभई त्यो पनि फिर्ता दिनुपऱ्यो।
अलि साह्रो बोल नानी, अहिले पनि सुन्नु
बोल्नु क्या
शक्ति बोल न।
त्यो फिर्ता गर्नु पर्यो होइन भन्ने कुरा। नानी के भन्नुहुन्छ? ठिक छ, अब हामीले पढ्न पर्छ, हुर्किन पर्छ होइन, पढाइको लागि होइन, अब आर्थिक कुरा नै चाहिने हो, त्यसको लागि हामीलाई गाह्रो हुन्छ यो कुरा।
बोल हौ, के भन्छ।
जुन चाहिँ कानुनले पनि यो हाम्रो जग्गा फिर्ता ल्याइदियो भने चाहिँ हामीलाई पछि सजिलो हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ?
लाग्छ त्यस्तै गरेको भए।
के भन्नुहुन्छ भन्नु त?
हाम्रो त्यही यही सबै जग्गाहरू फिर्तै दिनुहुन्छ भन्ने आश छ।
ठिक छ, गाह्रो भइरहेछ, धेरै कुरा पनि नगरौँ होइन। तर जस्तो मैले एउटा कुरा चाहिँ सोध्न चाहेँ, जस्तो दिल कुमारले जब यता श्रीमती ल्याउनु भयो, जालकुमारी समथिङ के नाम छ, जालकुमारी ल्याउँदाखेरि दिल कुमारको त यता श्रीमती बित्नु भएको थियो अथवा चाहिँ के भएको थियो खास?
यस्तो थियो, बितेको थिएन उहाँको थियो, उहाँको जब ल्याउनु भयो पहिले, अहिले पो भने त कानुनले अहिले गर्थ्यो, पहिला त थिएन। उहाँको उता माया बिहे गरे बापत उता छोराछोरी थिए, उहाँले जति पाउनुपर्ने अंशहरू लिएर गए। अनि उहाँहरूले चाहिँ रहेको जो अंश उता शिवालय मन्दिर भनौँ केर्खाबाट चाहिँ ल्याएर अंश ल्याएर यहाँ लगाएको थिए। त्यस्तो थिएन, उहाँहरूले अंश लिस्ट
ए ठिक छ, मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भने यता दिल कुमारको यता जेठी श्रीमतीपट्टिको जो सन्तानहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ केही दाबी गर्ने हो कि भन्ने कुरालाई क्लियर गर्न खोजेँ।
होइन होइन छैन, त्यस्तो छैन त छैन। अब नभए त अस्ति नै आउँथे, किनभने उहाँहरूले अंश पाइसक्नु भएको।
ठिक छ, उहाँहरू खुसी हुनुहुन्छ यो कुरामा, उहाँ पर्न पनि चाहनुहुन्न र वास्ता पनि छैन उहाँहरूलाई भन्ने कुरा।
खुस वास्ता छैन, उसले समाजै छ, उहाँ पनि छ, समाजमा छ, उहाँले लिएकै भन्नुपर्छ। अब त्यस्तो नहुनुपर्ने, लिएको हो, लिइसकेपछि अब फेरि दाबी गर्नु त मिल्दैन। यो दुइटा नानीको बच्चाहरूको लागि हो, बच्चाको बाउको हो। अब त्यो उहाँ लगेपछि त्यस्तो दाबी हुँदैन जस्तो लाग्छ मलाई। अब म दाजुभाइको हिसाबले भनौँ न, अब होइन, म पनि उहाँकै संरक्षणको लागि म कुदिरहेको छु। मेरो भतिजनीहरू छोरी जस्तै हो। अब नानी मसिनाहरू पढ्ने बेलामा अब जिल्ला अदालत पत्रकार मिडियामा कुद्नुपर्दा त राम्रो त होइन, तर पनि अब मैले उहाँहरूलाई केही हुन्छ कि भनेर म अब लागि परेको छु भनौँ न, मेरो काकाको लागि, नानीहरूको लागि नै हो। अब चाहिँ के छ भने आज मैले जब किन चित्त दुख्यो भने मलाई जब उहाँहरूलाई दुइटा बिरामी गरेर उपचार गरेर बाउलाई चाहिँ छोडेर आमालाई त लिएर गएर अनि फेरि अब रहेको जग्गामा पनि मुद्दा हालिदिएपछि चाहिँ सबभन्दा ठुलो चित्त दुखाइ हो।
लग्या चाहिँ कहिले हो? जसोदाले कहिले लग्या आमालाई?
77 76 77मा लगेको छु। आमालाई चाहिँ
कि दुवैजना बिमार हुनुहुन्थ्यो?
बिरामी थियो, मैले लगाएँ उपचार गर्नुलाई लाठन लगायो। लगेपछि चाहिँ बाउले चाहिँ छोडेछन् फेरि, त्यो पनि है उपचारबाटै छोडेर उहाँले त्यो उसको आमालाई पनि पे नगरी, त्यो हस्पिटलको बिल पे नगरी पे मैले गरेको छु, मैले केही प्रमाणहरू पनि छ।
कि उपचार केन्द्रबाटै छोड्या कि डिस्चार्ज भइसकेपछि छोड्या? ए त्यो उपचार केन्द्रबाटै छोड्या? त्यो कसले गर्यो त्यो?
अनि त्यो पे नगरी छोडेर मैले लास्टमा पे गरेर बाबाले पनि डिस्चार्ज गरेर ल्याएर मैले राखेँ।
ठिक छ, अब यो कलयुग हो, कलयुगमा जे पनि हुन्छ भने जस्तै त्यस्तै भयो यो परिवारमा। ठिक छ, यहाँ धेरै स्थानीयहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै कुरा थाहा हुनसक्छ। यो साँच्चीकै उहाँहरू पीडामा परेको महसुस यहाँहरूले पनि गर्न सक्नुहुन्छ कि पक्कै पनि किर्ते गरेर जालजेल गरेर होइन त्यसरी झुक्क्याइएको छ। र सिधा कुरा हो, कानुनले पनि न्यायको पक्षमा लड्छ, कानुनले अन्याय गर्दैन होइन, अदालतले अन्यायमा परेकोलाई नै सहयोग गर्छ भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियोलाई अत्याधिक सेयर गर्न पनि आग्रह गर्छु। र यो पछाडिको घर यो रहेको छ, यो घर निर्माण गर्नका लागि भनेर यहाँ स्थानीयहरूले पनि भन्नुभएको थियो। घर पनि झिर्न अवस्थामा छ। त्यति मात्र नभएर उहाँहरूले सबै जग्गा जमिनै 11 कट्ठा कति 11 12 8 धुर कि 11 धुर जमिनमा उहाँहरूले चाहिँ आधाभन्दा धेरै जग्गा चाहिँ बेचेर 30 लाखमा बेचेर उहाँहरू चाहिँ अहिले जानुभएको छ। पछि फेरि यता जसोदाले चाहिँ मम्मीलाई अंश मुद्दा हाल्न लगाएको, जति रहेको 5 कट्ठा कति धुरमा पनि उहाँहरूले चाहिँ अंश मुद्दा हालेर अहिले झन् दुःख दिइरहेको भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। यो कानुनी रूपमा पनि त्यही देखिन्छ। र त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँहरूलाई यो भित्रको पनि देखाउँछौँ, किनभने यथार्थ जस्ताको त्यस्तै यहाँ देखिनुपर्छ, चित्रण हुनुपर्छ भन्ने कुरा पनि रह्यो। र स्थानीयहरू भनेको एउटा समाजको ऐनाहरू पनि हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामी केही जानकारीहरू लिन्छौँ र सत्य र तथ्यमा रहेर हामीले समाचार सम्प्रेषण गर्ने प्रयास गर्छौँ। यो भिडियोलाई सेयर गर्न पनि आग्रह गर्छु, अन्तिमसम्म हेर्नुहोला। हस्।